Hey guys, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामी हुनुहुन्छ होला। म चाहिँ अलिकति सन्चो नभएर आज हस्पिटलतिर जान लागेको साथीहरू। आएदेखि म लगभग आएको 10 दिन जति भइसक्यो। आएदेखि घाँटी घ्यार घ्यार गर्ने, नाक सुक्ने, पोल्ने, आँखा दुख्ने, घरि टाउको दुख्ने होइन, यस्तो समस्याहरू भइरहेको थियो। मैले सोचेँ कि उहाँको र यहाँको मौसम नमिलेर हो कि सायद, आफै सन्चो हुन्छ भन्ने हिसाबले चाहिँ केही नगरी बसिरहेको। बुढीले चाहिँ अस्ति नैदेखि दबाई गर्न जाऊँ, दबाई गर्न जाऊँ भनिरहेको, तर मैले फेरि नमानिरहेको, किनकि मैले सानोतिनो बिरामी भएँ भने दबाई खाने फेरि सानैदेखि बानी छैन साथीहरू। किनकि दबाई खाने बानी गरियो भने यत्तिकै भए पनि दबाई खान मन लागिहाल्ने, दबाई नखाइकन सन्चो नहुने त्यस्तो समस्याहरू हुन्छ नि त। त्यसैले गर्दा मैले चाहिँ सानोतिनो बिरामी हुँदा दबाई खाँदै खान्न। अहिले चाहिँ लगभग 10 दिन जति भइसक्यो, आफूलाई पनि डाउट लाग्न लाग्यो कि कहीँ ब्रोइलर कुखुराको मासु खाएर त्यो ब्रोइलर जस्तै घ्यार घ्यार गरेको त होइन नेपालको बर्ड फ्लू लागेर भन्ने हिसाबले आज चाहिँ म आफै पनि जाऊँ न त भन्ने हिसाबले, त्यही पनि बिहान बिहान फेरि बुढीले गएर यो रिफर गरेर ल्याइदिएछ कि प्रवासको लागि रिफर गरेर ल्याएको रहेछ। अब रिफर गरिसकेपछि अब जान्न भन्न पनि सकिनँ। म सुतिरहेको बेलामा बिहानै उठेर गएर अनि रिफर गरेर ल्याइदिएछ। म भर्खर भर्खर उठेर नुहाइधुवाइ गरेर रेडी भएँ। यो रिफर देखिसकेपछि जान्न भन्ने हिसाबले बसिरहेको, रिफर देखिसकेपछि अब जान्न भन्न सकिनँ, त्यति दुःखले गएर अब रिफर गरेर ल्याइदिइसकेपछि। त्यसैले आज जाँदैछु साथीहरू। ब्रोइलर कुखुराको मासु चाहिँ भरिसकेसम्म आज म हस्पिटल गएर आउँदासम्म कसैले पनि नखानु होला है। यदि ब्रोइलर कुखुराको मासु खाएरै मेरो घाँटी घ्यार गरेको रहेछ घाँटी भने चाहिँ तपाईँहरूलाई मैले भन्छु, अनि त्यसपछि ब्रोइलर कुखुरा खान छोडिदिनु होला। यदि त्यो ब्रोइलर कुखुराले होइन छ भने चाहिँ खानु होला है। फेरि मैले भन्छु तपाईँहरूलाई, ब्रोइलर कुखुराको मासु खाएर हो कि यत्तिकै अरू कारणले हो भनेर म तपाईँहरूलाई भनेपछि अहिले यो पुरा भिडियो हेरिसकेपछि तपाईँहरूले, अब म जाँदैछु, साँझ फर्किँदासम्म अब यो भिडियो बनाइरहेको हुन्छु। पुरा भिडियो हेरेपछि मात्रै ब्रोइलर कुखुराको मासु खानु होला, नत्र नखानु है। अब चाहिँ म जान्छु। अब यहाँ बुढी तयार हुँदैछ। बुढी तयार भएपछि टक्क दुईजना भएर जान्छौँ, प्रवास जान्छौँ। अनि त्यसपछि के रहेछ कुरो, मेरो समस्या के कारणले रहेछ, यो घ्यार घ्यार गर्नु, नाक सुक्नु, अनि पुत्ताउनु, अरू अरू समस्या पनि धेरै समस्याहरू बोकेर आएको छु कि मैले। सबै समस्याहरूलाई हल गर्नको लागि मलाई चाहिँ लगभग 1-2 महिना लाग्न सक्छ यता। त्यसैले गर्दा म अहिलेसम्म आफ्नो जन्मस्थानतिर पनि गएको छैन, यहाँ तानसेनमै बसिरहेको छु। अब साथीभाइ, इष्टमित्र सबैसँग भेटघाट गर्न बाँकी छ। सबैले गुनासो गरिराख्नु भएको छ होला, आएन आएन, विदेशबाट आएपछि यस्तो ठुलो मान्छे भयो यताउति भन्ने सोच्नु भएको होला। त्यस्तो केही पनि होइन। म आफ्नै समस्याले गर्दाखेरि म कतै पनि हिँड्न पाएको छैन। त्यसको लागि म माफी चाहन्छु सबैसँग। म आफ्नो समस्या हल गरिसकेपछि म सबैसँग एक एक गरेर भेट्नेछु साथीहरू है त। ल साथीहरू, हामी निस्क्यौँ। प्रवास जाने होइन र सिधै? बसमा जाने कि हिँड्दै जाने हो त?
हिँड्दै जाऊँ।
हिँड्दै जाने? ए, होइन होला। अब चाहिँ हामी प्रवास जान्छौँ। यो घाँटी घ्यार घ्यार गरेको चेक गर्नु पर्यो। कहाँबाट? हामी हिँड्यौँ है साथीहरू। ल, हामी यहाँबाट अब रुमबाट निस्क्यौँ, प्रवास जाने। अनि यो घाँटी घ्यार घ्यार भएको सन्चो गराएर आउँछौँ। त्यतिन्जेलसम्म कसैले पनि ब्रोइलर कुखुराको मासु नखानु। मैले आएर अनि त्यसपछि खानु भनेपछि मात्र खानु है साँझ। ल, अब निस्किन्छौँ यताबाट सर्टकट झरेर हामी यहाँबाट बस पारेर गइन्छ। हाम्रो गाउँ है अहिलेको यो बसाइ बस्ने ठाउँको गाउँ सुनसान छ, सर्र हावा लागिरहेको छ। यहाँबाट गइन्छ, यस्तो ठाडै झर्ने गरी यहाँबाट। तानसेनमा पनि हेर्नु कस्तो कस्तो बाटोबाट हिँड्न पर्छ गाँठे। यहाँबाट यस्तो भ्यू देखाउँछु है। ओहो।
नभए अलि तलबाट जाउँ।
होइन कि मैले देखेको छु कि यहाँबाट बाटो। यहाँबाट जाउँ। हो हो, स्याबास। यो ओह्रालोमा फेरि मेरो ब्रेकै लाग्दैन कि, घोडा दुखिहाल्छ कि हेर्नु न। ओह्रालोमा यस्तो ब्रेक नलागेर ख्यान्चिङ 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 गर्नुपर्छ, स्पिड बढी हुने।
ब्रेक नलाग्ने फेरि के साह्रो आपत परेको मलाई। बुढीको ब्रेक फेरि अलि बलिलै रहेछन्, के झ्याप्प झ्याप्प लाग्छन् मेरा त। ब्रेक लागेछन्, अलि जोडसित बोलान्। ओ ब्रेक लाग्छ, मेरो चाहिँ लाग्दै लागेन कि ब्रेक। मेरो ब्रेक सु त खिएछ कि ब्रेकै लाग्दैन त। ओहो नि साह्रै कमजोर भइएछ, के गर्नु।
औषधि हाले त धेरै चिज खाएर हो कि।
ए बस बस आयो, बस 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 बस, बसले पर्खिएछ है, ठ्याट्टै चढौँ है। अँ प्रवास ल हामी बस चढ्यो। यस्तो नेपालको बसै भेडा बाख्रा खाँदै जस्तो खान्छ, बाध्यताले चढ्नु पर्यो। पेसेन्जरहरूको हालत यस्तो छ, खाँदो खाँदो
मिल्दैन किन जानु।
खाँदो खाँदो पछाडि अरे, पछाडि जाने हो। ल म त गएँ, खाँदो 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 खाँदो। अब यहाँ हामी बस सडकदेखि प्रवासको लागि बस चढ्यौँ, खानु खाँदो बसभित्र। ल साथीहरू बल्ल बल्ल प्रवास उत्रियो, बल्ल बल्ल प्रवास उत्रियो। जत्रै रिगा गाडी लिएर साँच्चै कसम भोमिट आउला नि भयो। पहिले अलिअलि बिरामी थिएँ, अहिले झन् थपियो। यस्तो रिगा छ, दारू खाए चाहिँ भयो नि त केटा हो मलाई त यार। सम्हालै सम्हाल मलाई पुरै रिगा आयो यहाँ अहिले गडबड हुन्छ। रिगा छैन तँलाई?
नै खाएको धेरै भयो।
बुढी माउलाई चाहिँ रिगा छैन, मलाई चाहिँ साह्रै भन्का।
बेसन रिगा।
अँ यसो कतै सुत्न पर्छ के?
भित्र सुत्नु होला।
यहाँको प्रतीक्षालय उहाँ रहेछ। ल प्रवास लुम्बिनी मेडिकल कलेज आउनु त यो कति बज्यो अरे?
बेला 10:30 बाँकी।
11 बजे लगभग। अब कति टाइम लाग्ने हो, कति पटक कति ठाउँ चेक गर्न जानुपर्ने हो, कति लाइन लाग्ने हो,
11 बज्नु लाग्यो।
गाह्रो छ यो हस्पिटल त आउन पनि। यस्तै हुन्छ भनेर पनि मैले सानैदेखि दबाई खानै मन लाग्दैन कि। अझै सानोतिनो रुगाखोकी ज्वरो यसको त मैले अहिलेसम्म खाएकै छैन दबाई। आजै चाहिँ नि यहाँ अलि 10 दिन जतिबाट अलिक समस्या भएर, त्यही पनि अझै आउने मन चाहिँ मलाई थिएन। यो बुढीले यो रिफर ल्याइदिइसकेपछि अब किन हो भनेर यहाँ एकजना साथी भेट भयो। खै के छ? आइसकिएको छ प्रवास मेडिकल कलेज। यहाँ म लगभग 3 वर्ष त उतै गएको भयो, त्योभन्दा पहिला लगभग 4-5 वर्षमा आयौँ होला। यहाँ के परिवर्तन भयो हेरौँ है त। परिवर्तन खासै केही देखिएको छैन। यहाँको माहौल दृश्य यस्तै छ वारिपारीको। पुरा गर्मी सिजनमा यहाँ पनि अब बुटोलतिर जस्तो गर्मी नै हुन्छ, यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ शीतल टाप्ने ठाउँ, रुखको फेदमा सरर हावा लाग्छ होइन, राम्रो छ ठाउँ। यो रहेको छ साथीहरू लुम्बिनी मेडिकल कलेज हस्पिटल। अब यसभित्र गएपछि कता कता हराइने हो, भित्र भिडियो खासै खिच्न मिल्ला जस्तो छैन केही, त्यही पनि मिल्यो भने बनाउँछु, नत्र भने केही छैन। अब के रिपोर्ट आउँछ होइन, के चेक हुन्छ म भनिहाल्छु। पहिला पहिला यो लाइनमा सवारी साधन राख्ने पार्किङ थियो, अहिले चाहिँ पार्किङ न, अहिले चाहिँ पार्किङ रहेनछ यहाँनिर। दुई पाङ्ग्रे सवारी साधन पार्किङ क्षेत्र जाने बाटो भनेपछि यताबाट सरर जाँदो रहेछ। एकपटक बनायो बिल्डिङ सकियो, यसलाई डेन्टिङ पेन्टिङ सरसफाइ यताउति भन्ने केही छैन। ल हेर्नु, यही बिल्डिङ अब विदेशमा हुन्छ भने यसको लागि छुट्टै कामदार राखेको हुन्छ। कामदार राखेकोलाई हरेक दिन सरसफाइ गर्ने गर्छ, तर यहाँनिर एकचोटि बनायो छोडिदियो बस, कमाइ भएकै छ। के नचाहियो सफाइ, के नचाहियो डेन्टिङ पेन्टिङ होइन, यस्तो छ ल। यहाँबाट चाहिँ देख्न सकिन्छ, यहाँ चाहिँ बिरामी सहायता केन्द्र भन्ने रहेछ। यहाँबाट यस्तो छ, यहाँको भिडभाड नै छ आज। आज पालो आउनलाई चाहिँ साह्रै गाह्रो होला जस्तो छ, सबैतिर भिडभाड छ। कति लक्की के म आउने बित्तिकै ट्याक्कै टिकट ल्याइयो
के हो त्यो
कसलाई। अनि यो 175 टोकन नम्बर रहेको छ। अनि यहाँनिर गएको छ फेरि कति 155, 155 भनेपछि अझै 20 नम्बर पछि मेरो हुन्छ होइन। अब यहाँ टाइम लाग्ने जाँदै देखिएन यसमा। अब चेकअप गर्न, रिपोर्ट आउन यताउति गर्दाखेरि अब कति बज्छ थाहा भएन। अहिले चाहिँ प्रोसेसमा चाहिँ सुरु भयो। उसको भनाइ के छ भने मेरो चाहिँ भाग्य चान्स हो अरे के। अस्ति आउँदाखेरि 2 घन्टा के हो त,
भाग्य होइन, छिटो हुने भयो भन्नु
छिटो हुने भनेको भाग्य चान्सले होइन त।
हो।
अस्ति यिनीहरू आएको 2 घन्टा बसेको, टिकट टोकन लिएर अनि नम्बर टोकनको नम्बर आउनलाई 2 घन्टा। आज म आएको लगभग 10 मिनट भयो। 175 मेरो टोकन नम्बर रहेको छ। अघि 155 थियो, अहिले 166 भइसक्यो, 74 भइसकेछ। ल अब यसपछि है साथीहरू 174, अब मेरो पालो आयो। ल साथीहरू एकैछिनमा फेरि म जोडिनेछु, भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ एकैछिनको लागि बाहिर निस्किएको छु, पैसा कम पर्यो, पैसा निकाल्न जानु पर्यो ब्याङ्कमा। अब चाहिँ मेरो चाहिँ समस्या ठुलै देखियो साथीहरू, यो नाकको हड्डी टेढा भएको छ अरे, अपरेसन गर्नुपर्ने सम्भावना देखिएको छ भन्नुभएको छ डाक्टरले। अझै पनि सरसल्लाह बाँकी छ होइन, अन्तिमसम्म हेरौँ के हुन्छ। अन्तिमसम्म सरसल्लाह गरिसकेपछि अब अपरेसन गर्ने कि अथवा औषधिले सन्चो हुन्छ भन्ने कुरा चाहिँ अन्तिममा थाहा हुन्छ साथीहरू। अहिले त्यसैले गर्दा भिडियोलाई हेर्दै गर्नु होला। मेरो चाहिँ यो हातमा यस्तो गाँठागोठी छ क्या साथीहरू, अरूभन्दा पनि यो देख्न सक्नुहुन्छ, यो गाँठाहरू छ। यो गाँठाको पनि अपरेसन गर्ने विचार गरेको छु। मेरो चाहिँ धेरै कुराहरूको समस्या लिएर आएको छु कि मैले अहिले हस्पिटलमा। त्यसै म हस्पिटल धाउने मान्छे त होइन, अहिले चाहिँ धेरै ठुलो समस्या परिरहेको छ। नाकको समस्या छ, अनि घाँटीको समस्या छ, त्यसपछि हातमा यस्तो गिर्खाहरू आइरहेको छ। म तपाईँलाई अहिले भर्खर देखाइसकेँ, यस्तो गाँठागुठी हातमा छ। यो सबै क्लियर गराउने हिसाबले म हस्पिटल आएको हुँ। हेरौँ कहाँसम्म आज के के सकिन्छ। अब अहिले ब्लड चेक गर्ने के के जाति भन्दैछ, अनि नाकको र घाँटीको पनि अझै पुरा सरसल्लाह भएको छैन डाक्टरसँग, के गर्ने कसो गर्ने भनेर। त्यो लगायत यो शरीरमा भएको हातमा अलि नराम्रो देखिरहेको छ यो गाँठागुठी भएर, यो नफाले पनि हुन्छ, केही समस्या हुन्न त भन्नुभएको छ, तर मलाई चाहिँ अलिकति नराम्रो देखिरहेको छ कि हातमा त्यस्तो गाँठागुठी भएको, त्यसैले गर्दा यो पनि काट्ने भनेर धेरै कुराहरू मैले चाहिँ लिएर आज हस्पिटल आएको हुँ। प्रवास मेडिकल कलेज देख्न सक्नुहुन्छ। म यतिखेर अहिले ब्याङ्कमा जाँदैछु, पैसा अलिक कम पर्ने भयो लिएर आएको पैसाले, त्यसैले गर्दा अलिकति टाइम छ। त्यहाँ फेरि अर्को टोकन लिएर बसेको छु। नेपालको सिस्टमै यस्तै छ कि सिस्टम चलेन गरे माथि बोर्डबाटै सिस्टमको समस्या छ भनेर अनि एकैछिन समय दिएको छ। त्यही बेलामा बाहिर निस्किएर अनि पैसा निकालेर आउँछु। हावा चलिरहेको छ शीतल आनन्द, यो बोट बिरुवाहरू हल्लिरहँदाखेरि छुट्टै आनन्द आउँछ कि गर्मीमा। एटिएम चाहिँ मेरो छैन, बुढीको रहेछ। उसको चाहिँ कृषि विकास ब्याङ्कको एटिएम रहेछ, मेरो छैन होइन। अब मेरो खाताबाट उसकोमा, मेरो चाहिँ मोबाइल ब्याङ्किङ छ, एटिएम चाहिँ छैन, उसको एटिएम रहेछ। अब मेरोबाट उसकोमा पैसा राखेर उसको एटिएमबाट निकाल्न पर्ने भयो। तर कृषिकै एटिएम फेरि यो प्रवासमा रहेनछ, अर्कै छ, त्यसमा चाहिँ निकाल्ने के गर्ने?
हो नि, त्यत्रो पैसा काट्ने भनेपछि त कामै छैन नि त।
मैले उसलाई भनेको अरू ब्याङ्कको एटिएम छ, त्यसमा चाहिँ पैसा निकाल्दाखेरि 1000 निकाल्दाखेरि लगभग 600 रुपियाँ जति काट्छ भनेको चाहिँ ननिकालौँ भन्छ, कसरी चल्ने त ल भन्नु त गाइज।
हुन्न के, बरु टाइम छ, घर तानसेन घर निकाल्नु के त्यही माथि हो त।
के भयो त नि, 1000 निकाल्दा 600 रुपियाँ त्यहाँ काट्छ, 400 त बच्छ के नि।
नगराउनु। ए ये बाबा नि कस्तो कुरा गरेको,
400 रुपियाँ बच्छ भने लगभग त्यहाँ हाम्रो कति खर्च लाग्ला भने चाहिँ अलिकति लाए पनि 6 दुना 12, 2000 निकाल्दा 1200 रुपियाँ लाग्यो, लगभग 800-900 त बच्छ नि त, के भयो त?
ए बाप, अनि त्यत्रो काटेर पनि कसले निकाल्छ त नि?
त्यत्रो काट्दैन र साथीहरू, कति काट्छ र खासमा? के गर्ने त, ननिकाल्ने?
ननिकाल्ने बरु।
त्यसो भए दबाई चाहिँ नगरौँ भयो।
त्यस्तो त होइन, उतिखेर आइन्छ कि यहीँ नजिकै हो त,
अब एटिएममा पैसा चाहिँ किन तान्सिन जाने हुन्न, त्यस्तो यहीँ निकालौँ, कति जाने आउने गरेर गाडीले रिगाएर बस्न खानु हुन्न।
जाने त नि। त्यस्तो भन्ने भए त बिहान निकालिन् त गाँठे। त्यत्रो पैसा
त्यत्रो लाग्दैन होला। अब जस्तै 10,000 निकालियो भने त्यो 10-15 रुपियाँ काट्ला होइन। अब ठिक छ।
लु भनाउन त अरू कसैलाई भेटाउँछ
ल फाइनली हामीले पैसा निकाल्यौँ एटिएमबाट। कति काट्दो रहेछ अरे? 600 त होइन नि होइन, 10 रुपियाँ हो।
होइन, घर सानो हाल्ने गाँठे।
डर लाग्थ्यो अरे,
अँ त्यत्रो काट्छ भन्दा यतैबाट जाउँ शीतला
मैले उल्लु बनाइहालेँ आज भर्खरको भर्खरै।
बनाउनुहुन्छ।
ठिक छ नि होइन? मैले उल्लु बनाउँदाखेरि मनपर्छ कि नि?
अँ पर्छ
पऱ्यो त भयो, मन नपर्ने भए भन है, फेरि मैले फेरि उल्लु बनाउन्न। ल अब भित्र जान्छौँ है साथीहरू। लकी रहेछ, छिटो छिटो काम हुने भयो भन्दै सोचेको, आखिरीमा भएन साथीहरू। यस्तो भिडभाड हेर्नु त, यो सिस्टम नचलेर यो बिमा लाइनको सिस्टम चलेको रहेछ, त्यसले गर्दाखेरि एकदमै यहाँ 2-3 घन्टा भइसक्यो बसेको, निद पनि लागिसक्यो, झन् बिरामी मान्छे झन् थपियो गाँठे।
आजै लोट्नु भएको कि
अब 2 घन्टा भयो ठ्याक्कै बसेको, अहिलेसम्म पालो आउन्न यो टोकनमा। पहिला टोकन आयो, सिस्टम नचलेर फेरि भिडभाड भयो भनेर दोस्रो पटक। पहिला सुरुमा आउने बित्तिकै टोकन लिएर चेक जाँच गर्नको लागि जानको लागि टोकन सुरुमा पाइहालियो। अहिले पछिल्लो पल्ट फेरि टोकन लिनु पर्नुको कारण के रहेछ भने यहाँ सिस्टम चलेन छ। सिस्टम नचलेपछि फेरि भाँड भैलो हुन्छ भनेर फेरि अर्कोचोटि पनि टोकन लिने भनेर सिस्टम राखेको रहेछ। त्यसैले गर्दा दोस्रो टोकनमा हामी छौँ। 2 घन्टा भयो ठ्याक्कै बसेको, हेर्नु अझैसम्म चलेको छ नि। हाम्रो यो बतासेको दिदी भेटाउनु भएको छ, गफ लाउँदैछौँ। उहाँको पनि हात भाँचिएर आउनुभएको रहेछ। ल हेर्नु साथीहरू, यहाँको भिडभाड यस्तो छ। एकचोटि म सबै देखाउँछु है त तपाईँहरूलाई।
गइहाल्छ नि, आएको बेला सबै झाँझर गएपछि हुन्छ। ठाउँ नजाऊ, गाडी चढ्दै पाइन्न, रिगाउँछ जस्तै।
साथीहरू आज चाहिँ मेरो काटा गर्ने दिन हो। टक्क ब्लेड होइन, अनि लाटो गराउनलाई सुई, अनि हातमा लगाउने पन्जा। यहाँ बुढी डराएको छ, मलाई डर लागेन। यो गाँठा छ नि, यो गाँठा चाहिँ अपरेसन गर्नुपर्ने भयो। नाक र घाँटीको चाहिँ छँदैछ, त्यसको लागि दबाई दिएको छ। अब चाहिँ यो कटिङ आज चट्ट चट्ट कटिङ गरेर मेरो लगभग हातमा दुईवटा हातमा गरेर 6-7वटा गाँठा छन्। बोसोको डल्ला भन्दैछ, त्यो चाहिँ नफाले पनि हुन्छ भन्दै थियो, तर मैले चाहिँ फाल्ने भनेको छु। हेरौँ अब चाहिँ एकछिनपछि घाइते हुनेवाला छु है म, गाइज घाइते हुनेवाला छु। 6-7वटा गाँठा छ, एकैचोटि निकाल्न मिल्दैन गरे। अहिले निकाल्ने अब दुईवटा तिनवटा कति निकाल्छ, त्यो निकालिसकेपछि फेरि 10-12 दिन जति रेस्ट गरेर फेरि अर्कोचोटि आउने गरे। हुन पनि हो, एकचोटि फेरि गाह्रो होला खटाउन होइन। ल साथीहरू, एकैछिनमा चाहिँ म अब घाइते हुनेवाला छु। यहाँ ब्लडको रिपोर्ट आएको छैन, ब्लडको रिपोर्ट आएपछि सुरु हुन्छ मेरो काम है त। हेरौँ अगाडि के के हुन्छ, म अपडेट दिँदै जानेछु, हेर्दै गर्नुहोला भिडियोलाई।
बस है। यो टेप टाँस्नु परेन, फालिदिइसक्यो।
साथीहरू म चाहिँ पुरै घाइते भएर आएको छु, देख्न सक्नुहुन्छ। यो गाँठा काटेर मैले अघि त्यहाँ भिडियोमा देखाइसकेको छु। त्यो चाहिँ मेरो यहाँ हातबाट निक्लेको, एउटा यहाँबाट अनि यताबाट दुईवटा बाँकी। अब यो हातको बाँकी छ, यो हातको पनि बाँकी छ। 15-20 दिनपछि यसको निकाल्नु पर्नेछ। लगभग रिकभर हुनको लागि 2 महिना जति लाग्ने भयो साथीहरू। दुखिया छ अहिले चाहिँ। यहाँ त्यो सुई लाउने रहेछ क्या, नदुख्ने।
त्यसैको नसामा अहिले दुखिएको छैन खासै। अब यो चलाउन मिल्दैन, साह्रै दुःख पाइने भयो 2-3 महिनालाई। अनि अरू त्यस्तै छ साथीहरू। अब यहाँ दबाईको लागि, औषधिको लागि यहाँ लाइनमा छौँ। अब टोकन दिएको छ, अब कतिखेर आउँछ, आएपछि बल्ल हामी चाहिँ रुमतिर जान्छौँ। अनि यो प्रवासको चाहिँ अहिले सुनसान देखेर म अलिकति अचम्म अचम्म पनि परिरहेको छु कि योभन्दा 2-4 वर्ष अगाडि एकदमै भिडभाड हुने ठाउँ यहाँ आजभोलि लगभग चल्ने रहन्छ कि। मलाई अपरेसन गर्ने डक्टरसँग सोधेको मैले, के हस्पिटल के भयो यस्तो भनेको, खै सर आजभोलि चल्न छोडिएको छ पहिलाभन्दा भन्नुहुन्थ्यो। अनि यो बिमाको कारणले मात्रै हल्का फुल्का चलेको छ गरे, नत्र भने खासै छैन गरे यहाँको अहिले। त्यस्तै सुन्नमा आयो, देख्न सकिन्छ। यतिखेर कति बजे, 5 बजे होइन र? 5 बजेको समयमा यहाँको हालत चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ है। एकदमै सुनसान अहिले। एकैछिन अगाडि छन्, केही समय पहिला अलिअलि मान्छेहरू थिए, यतिखेर सबै खाली, केही छैन, बिल्कुल खाली छ। यो औषधि लिने ठाउँमा पनि खासै मान्छेहरू हुनुहुन्न। अनि यो प्रवास हस्पिटल चल्दा चल्दै चल्न छोड्नुको कारण के होला साथीहरू, तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिनु होला। मलाई चाहिँ काटेर यसरी यहाँ घाउ गराएर बाँधेर पठाए। अब सामान्य चेकअपको लागि यो नाक र घाँटीको चेकअप गराउनु पर्यो भन्ने हिसाबले आएको। यो गाँठागोठी पनि देखाएको, काट्न पर्ने काट्ने भए काट्नुहोस्, आजै हुन्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले ल त भइहाल्यो, गरेपछि किन बाँकी राख्ने भनेर लत्ता लत काटिदिएको साथीहरू। 3वटा चाहिँ आज निकालेँ, ठुल्ठुलो देखिएको चाहिँ। अब बाँकी रहेको यो हातमा छ। अब 15-20 दिनपछि यो अलिकति हल्का रिकभर भइसकेपछि चाहिँ आएर फेरि यो हातलाई पनि घाइते गराउनु पर्नेछ। आज चाहिँ मैले यसको मात्रै गराएँ। अब दुख्न सुरु हुन थालेको छ साथीहरू। ल मैले चाहिँ अब क्यामेरा बन्द गर्छु, अहिले बाटोमा जाँदाखेरि मिल्यो भने गर्छु, अनि रुममा पुगेपछि गर्छु है त। अब यहाँ म औषधि लिन मात्रै बाँकी छ, अरू केही छैन। हेलो साथीहरू, हामी चाहिँ निस्क्यौँ है 4 झोला औषधि लिएर, नाक, घाँटी अनि हात रिपेयर गरेर निस्कँदैछौँ यहाँबाट। अब हामी यहाँबाट रुमतिर जान्छौँ साथीहरू। अब 15 दिनपछि फेरि अर्को हातलाई रिपेयर गर्नुपर्नेछ। आज चाहिँ दाहिने हातको रिपेयर भयो, घाँटीको रिपेयर भयो, नाकको रिपेयर भयो। अनि 15 दिनपछि फेरि देब्रे हात रिपेयर गर्नुपर्नेछ। ए देख्न सक्नुहुन्छ प्रवास मेडिकल कलेज। यसरी चाहिँ आजको दिन हाम्रो यहीँ बित्यो साथीहरू। पानी तिर्खा लगाइरहेको छ, भोक लागिरहेको छ। अहिलेसम्म म घाइते भए पनि राम्रै बोलिरहेको छु, किनकि यो हातमा नदुख्ने सुई लगाएको छ नि त। एकछिन पछिबाट फेरि आइयानी आइयानी भन्नुपर्ने हुन्छ होला। अहिलेसम्मलाई ठिक छ गाइस। साथीहरू अब हामी चाहिँ रुमतिर लाग्यौँ। बुढीमाउ केलाई ऊ चाहिँ भलगमा देखिनलाई अलिकति अप्ठ्यारो मानिरहेछ।
मलाई नदेखाउनु।
आज नर्भस छ के, ऊ आज अलि नर्भस छ। मलाई चाहिँ यहाँ काटपिट गरेछ नि त डक्टरहरूले, त्यही भएर उसलाई चाहिँ आज अलिकति मुड छैन, टेन्सन गरिरहेको छ, केही हुन्न भनेको छु। यस्तै छ साथीहरू, आजको दिन चाहिँ हाम्रो यसरी नै प्रवास हस्पिटलमा बित्यो। अब हामी रुमतिर जान्छौँ साथीहरू। अब यहाँ बस कुर्नु पर्ने हुन्छ, कति बेरसम्म हो। यहाँनिर बस आउँछ, बस आइसकेपछि बस चढेर हामी आफ्नो रुमतर्फ जान्छौँ साथीहरू। यसरी नै म तपाईँहरूलाई आफ्नो दैनिक जीवन देखाइरहनेछु। भिडियोलाई सेयर गरिदिनु होला, माया गरिदिनु होला। च्यानल नयाँ रहेको छ, तपाईँहरूको माया साथ सपोर्टको अत्यन्तै खाँचो छ। आशा गर्दछु तपाईँहरूले माया गरिदिनुहुनेछ, साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ भन्ने विश्वासका साथ मैले यो भ्लगहरू बनाइरहेको छु। मैले दैनिक जीवनमा आफ्नो गतिविधिहरू के के हुन्छ होइन, सबै कुराहरू म आफ्नो देखाउँदै जानेछु। आशा गर्दछु तपाईँहरूको माया साथ सपोर्ट पाउनेछु भन्ने कुरामा। ल साथीहरू, हामी चाहिँ अब रुमतिर लाग्छौँ। अब रेस्ट गर्नुपर्ने हुन्छ, दुख्न थालिसकेको छ हात। अघिसम्म दुखेको थिएन, किनकि अब नदुख्ने सुई लगाएर चिरफाड गरेको लगभग मेरो 9-10 वटा टाँका लागेको छ साथीहरू। 4-5 ठाउँ काटेको छ, ठुल्ठुलो यत्रो यत्रो गाँठाहरू निकालेको, 4-5 ठाउँ काटेको छ अनि 9वटा जति टाँका लागेको छ। अब हात दुख्न सुरु गरे साथीहरू। अब चाहिँ मैले भ्लग बन्द गर्छु। हामी आजको भ्लगको अन्तिमतिर छौँ साथीहरू। यसरी नै आफ्नो दैनिक जीवन तपाईँहरूको माझ सेयर गर्नेछु साथीहरू। माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्न चाहन्छु। यति भन्दै आजको भ्लग म यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। अर्को नयाँ भ्लगमा नयाँ टपिकको साथ फेरि भेट्नेछु साथीहरू। त्यतिन्जेलको लागि बाई बाई, नमस्ते, जय नेपाल।